श्रीवत्स वक्षसं शान्तं नीलोत्पलदलछविं त्रिभङ्गललितं ध्याये सराध पुरुषोत्तम। छातीमा श्रीवत्स चिन्ह धारण गर्नुभएको, शान्त स्वरूप हुनुभएको, निलो कमल जस्तै श्याम वर्ण हुनुभएको, त्रिभङ्गी तीन ठाउँमा बाङ्गेको जस्तो अभिनय गर्नुहुने, आकर्षक देखिनुहुने श्री राधासहित भगवान पुरुषोत्तम श्री कृष्ण भगवानको म ध्यान गर्दछु प्रभु। यो नेपाल नेटवर्क टेलिभिजन वैदिक सत्मार्ग कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म पण्डित बालमुकुन्द देवकोटा नारायण। यो महिना भगवान पुरुषोत्तमको चर्चा गर्ने महिना भएको हुनाले हामीले भगवान पुरुषोत्तमको चर्चा गर्दै आइरहेका छौँ र आज त्यही क्रममा पुरुषोत्तम महात्म्यको 24औं अध्याय महात्म्य कथा श्रवण गर्न यहाँहरू तत्पर भएर बस्नुभएको छ। आफ्नो टेलिभिजनमा यहाँले युट्युब च्यानलबाट पनि फेसबुक च्यानलबाट पनि हेर्नुहुने सक्नुहुनेछ। सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दै म अब कथा आरम्भ गर्दछु। मणिग्रीव वाच, मणिग्रीवले भन्नुहुन्छ, प्रभु चमत्कार पुरे रम्ये विद्वजन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विज। मणिग्रीवले भन्छ, हे विद्वान, हे विद्वजन, हे पूज्यपाद गुरुवर, हजुरलाई म प्रणाम गर्दछु प्रभु, हजुरलाई नमस्कार गर्दछु। विद्वानजनले भनेको अति राम्रो, म कस्तो ठाउँमा बस्थेँ भन्दा चमत्कार नाम गरेको नगरमा म बस्थेँ र धर्मपत्नी सह द्विज, मेरो धर्मपत्नी पनि सँगै रहन्थिन् हे ब्राह्मण देवता। र धनाढ्यस्य पवित्रस्य परोपकृतशालिन, म कस्तो थिएँ भन्दा ज्यादै धनी थिएँ, परोपकार गर्थेँ, आचार विचार शुद्ध थियो, धर्म पनि गर्थेँ। एक दिनको कुरा हो, दैव संयोगले कदाचित दैवयोगेन दुर्बुद्धि समपद्यत। कदाचित दैवयोगेन, दैवको प्रभावले गर्दा होला, मैले दैविक संयोगले गर्दा म दुर्बुद्धिमा लाग्न लागेँ, नचाहिँदो कामहरू गर्न लागेँ, मैले नचाहिँदो कामहरू गर्दै अगाडि बढ्न लागेँ। गुरुदेव मडिगले भन्नुहुन्छ, निज धर्म परित्याग कृता मे दुष्ट बुद्धिना परसि सेवनम नित्य अपेयम पियते स्मः। यहाँ बताउनुहुन्छ मणिग्रीवले, हे प्रभु, मैले दैवको संयोगले गर्दा नचाहिँदो कामहरू गर्न लागेँ, नपिउने चिजहरू, पेय पदार्थहरू, नचाहिने मादक पदार्थहरू सेवन गर्न लागेँ, पिउन थालेँ। पछि धन सम्पत्ति चोरिएको हत्या गर्ने थालेँ, नचाहिँदो कामहरू बन्धुबान्धवहरूले पनि मलाई त्यागिदिए, मेरो दुर्बुद्धिले गर्दा परस्त्री गमन गर्न लागेँ। यस्तो कामहरू मैले गर्दै गर्दै जान लागेँ। चोर हिंसा पराश्चहम परिसक्त स्वबान्धुबी, मैले चोरी कर्म गरेर धनहरू बटुल्ने गर्दथेँ, हत्याहरू गर्ने गर्दथेँ र बन्धुबान्धवले मलाई त्यही देखेर त्यागिदिएका थिए। हेर्नुहोस्, मद बृहत बलेन भूपेन मद्गृहं लुण्ठितं तदा। यहाँ बताउनुहुन्छ, मैले धेरै सम्पत्ति कमाएको देखेर ठुलो सेना लिएर आउनुभयो राजाले र मेरो घरहरू लुटियो। मद्गृहं लुण्ठितं तदा, मेरो घरहरू पनि लुटियो, लुटेर लैजानुभयो। अपविष्टं च यत्किञ्चित गृहीतं बन्धुभिर्धनं, घरमा केही धन बाँकी थियो, त्यो बाँकी भएको धनहरू पनि दाजुभाइले लिएर गए। प्रभु, मसँग केही छैन, म दुर्बुद्धि भएको कारणले मेरो सबै नष्ट भएर गयो, धर्म नष्ट भयो, कर्म नष्ट भयो, मैले केही गर्न सकिनँ प्रभु। एवं तिरस्कृतं सर्व वनवास मचीकरम, मलाई सबैले तिरस्कार गर्न लागे, म सबैबाट तिरस्कृत भएँ र तिरस्कृत भएर म जङ्गलमा भौतारिन लागेँ, जङ्गलमा बस्न थालेँ। जङ्गलमा बस्दा मैले जीवहरूलाई धेरै हत्या गर्न लागेँ। कृत्वा जीववधं नित्यं जीवयं भार्यया सह। कृत्वा जीव वधं नित्यं जीवेयं भार्यया सह। म जीवलाई हत्या गर्न लागि आफ्नो श्रीमतीसहित बसेको थिएँ। यसरी मैले कर्म गर्दै गरेँ, धेरै कर्म गरेँ। मलाई निग्रह गरिबक्सोस्, अनुग्रह गरिबक्सोस् गुरु। कुरु स्व अनुग्रहं ब्रह्मन् पापयुक्तस्य साम्प्रताम। हे भगवान, यो पापलाई विनाश गर्नको लागि मलाई एउटा कुनै उपाय बताइदिनु होला गुरुवर, अनुग्रह गर्नुहोला। प्राचीन पुण्य युजेन, मैले प्राचीन पहिले गरेको पुण्यले गर्दा आज मैले के भएको छु भन्दा म हजुरको दर्शन पाइरहेको छु। पुण्य नभइदिएको भए आज मैले हजुरको दर्शन पाउने थिइनँ गुरुवर। त्यसो भएको हुनाले एन मे तीव्र दारिद्र्यं विलयं यातु तत्क्षणात् अतुलं वैभवं लब्ध्वा विचरामि यथा सुखम। एन मे तीव्र दारिद्र्यं, मेरो यो दरिद्रता बढिरहेको छ, साह्रै ठुलो दरिद्रता छ, यो तुरन्त नाश गर्न कुनै उपाय छैन गुरुवर। अतुलम वैभवम लब्धा, यो ऐश्वर्य मलाई सुखपूर्वक मजासित बस्न पाए कति आनन्द हुन्थ्यो, यो ऐश्वर्य कसरी प्राप्त हुन्छ गुरुवर भन्दै यिनै मणिग्रीवले हात जोड्दै अगाडि बढ्न लाग्नुभयो। उग्रदेव नाम गरेको गुरु भन्नुहुन्छ, उग्रदेव गुरु भन्नुहुन्छ, बाबु हेर, तिम्रो यो तपस्या देखेर, अतिथिको सत्कार देखेर म ज्यादै प्रसन्न भएको छु। गुरुले भन्नुहुन्छ, हेर, कृतार्थोऽसि महाभाग यथातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्प्रताम्। कृतार्थोऽसि, तिम्रो अतिथिबाट म धेरै कृतार्थ भएको छु, प्रसन्न भएको छु। हे महाभाग, हे राजन, तपाईँको कल्याण चाहनुहुन्छ भने हेर्नुहोस्, तपाईँले कल्याण चाहनुहुन्छ भने सपत्नी भएर एउटा कर्म गर्नुपर्दछ। बिना व्रतै बिना तीर्थै बिना दानै रयत्नत दारिद्र्यन्ते लयं यान्ति यथा निर्धारितं मया। बिना व्रतै, बिना व्रत, बिना तीर्थ, बिना दान, यो दरिद्रता नाश हुने एउटा उपाय छ। तपाईँलाई म यो बताउँदछु, यो गोपनीय कुरा छ राजन। हजुरले एउटा उपाय गर्नुपर्दछ। एउटा कस्तो उपाय गर्नुपर्छ भन्दा, अत परम तृतीयोस्ति मास पुरुषोत्तम भवद्भ्यां तव विधिना दम्पतीनां प्रयत्नत। अत परम तृतीयास्मि, अब आज यो महिनाको 3 महिना पछाडि पुरुषोत्तम महिना आउँदैछ राजन। पुरुषोत्तम महिनामा विधिना हजुरले विधि विधान भएर दम्पतिले पूजा अर्चना गर्नुपर्दछ, भगवानको सेवा अर्चना गर्नुपर्छ। राधासहित भगवान पुरुषोत्तमको सेवा गरिबक्सेला। कर्तव्यम दीपदानं च पुरुषोत्तम तुष्टये। हजुरले यो पुरुषोत्तम महिनामा दीपदान गर्नुभयो भने भगवान पुरुषोत्तम ज्यादै खुसी भइबक्सिन्छ। तेन ते तीव्र दारिद्र्यम समूलं नाशमेष्यति। तपाईँको ज्वरोसहित दुःख नाश भएर जानेछ प्रभु राजन। हजुरले दियो दान गर्नुहोला, दीप दान गर्नुहोला यो पुरुषोत्तम महिनामा। ऋषिले, उग्रदेव नाम गरेको ऋषिले मणिगिरी नाम गरेको राजालाई बताउँदै हुनुहुन्छ, राजन तिलतैलेन कर्तव्य सरसिप्सा वैभवम सती। हजुरले तेलद्वारा सक्नुहुन्छ भने घिउहरूद्वारा बत्तीहरू बाली बक्सेला। भगवान नारायण पुरुषोत्तम भगवानलाई 16 सुते बत्ती आफ्नो श्रीमती भार्याको हातबाट काट्न लगाएर भगवानलाई घिउको बत्ती अर्पण गर्नुहोला सक्नुहुन्छ भने राजन। सक्नुहुन्न भने तिलको तेलबाट बाल्नुहोला, सर्स्युको तेलबाट पानी बाल्नुहोला। त्यो पनि सक्नुहुन्न, हजुर जङ्गलमा बस्नुभएको छ, तेलहरू घिउहरू अभाव छ भने जङ्गलमा चिउरी पाइन्छ राजन। चिउरीको तेलद्वारा, चिउरीको घिउद्वारा बत्ती बाली बक्सेला आज्ञा गर्दै जानुहुन्छ। हेर्नुहोस्, इदुङ्गी दिजनेन then तिलम तर्व समायच। हजुरले यो तेल बाल्नुहोला। इदुङ्गी जेन तैलेन यहाँ भन्नुहुन्छ सर, हजुरले सर्स्युको तेल अनि भगवानलाई मनपर्ने चिउरीको तेल पनि बाल्न सक्नुहुनेछ राजन। यहाँ बताउँदै जानुहुन्छ र तपाईँले एक महिनासम्म व्रत अनुष्ठान गर्नुहोला। अश्विन सरोवरे स्नात्वा सहपत्न्या निरन्तरम, त्यसपछि हजुरले यो सरोवरमा पत्नीसहित भएर स्नान गरिबक्सेला, नुहाइबक्सेला, नुहाउँदा पनि गङ्गाजीको स्मरण गरिबक्सेला। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले सन्निधौ कुरु। यसरी स्नान गरिबक्सेला राजन। भगवान आज्ञा गर्दै जानुहुन्छ, उग्रदेव नाम गरेको ऋषिले आज्ञा गर्दै जानुहुन्छ, हजुरको अतिथि सेवाबाट म ज्यादै प्रसन्न भएको छु। त्वदा आतिथ्य प्रसवेन मया निगमिवेचः, म अतिथि सेवाबाट ज्यादै खुसी भएको छु। अब तपाईँले समृद्धि चाहनुहुन्छ भने हजुरले दीपदान गर्नुहोला। अवैधम दीपदानम हि रमा वृद्धिकरम नृणाम विधिना क्रियमाणम चेद किं पुनः पुरुषोत्तमे। विधि विधानले भगवान राधासहित भगवान पुरुषोत्तमको राजन हजुरले दियो बाल्नुहोला, बत्ती बाल्नुहोला। बत्तीहरू कन विभो घिउमा भिजाई, सल्काई अग्निबीच भक्तिपना जगाई, आफै प्रकाश रहने प्रभुलाई खाली, गर्छु निराजनमा केवल दीप बाली। यसरी प्रभुलाई दीप घिउको बत्तीहरू बाल्नुहोला। वेदोक्तानि च कर्माणि दानानि विविधानि च, वेदले बताएका अनुसारका दान धर्महरू यहाँले गर्दै जानुहोला। पुरुषोत्तम दीपस्य कलम नाहरली षोडशीम, वेदले बताएका दान हेर्नु, विभिन्न किसिमका दानहरू छन्। त्यो पुरुषोत्तम महिनामा गरिएको दानले 16 गुणा बढी हुनेछ राजन। महिमा त्यस्तो बताएको छ दीपदानको। त्यस भएको हुनाले शास्त्रले बताए अनुसारको कर्महरू गर्दै जानुहोला। पुरुषोत्तम महिनामा शास्त्र श्रवण गर्नु, सारा शास्त्रहरूमा पनि पुरुषोत्तमको महिमा बताएको हुनाले योगो ज्ञानम तथा साङ्ख्यम तन्त्राणि सकलान्यपि, यहाँ बताउनुहुन्छ योग अनि ज्ञानहरू। साङ्ख्य योग, साङ्ख्य भनेको जम्मा गर्नु, योग भनेको जोड्नु। हेर्नु, साङ्ख्य भनेको जम्मा गरेर योग भनेको जोड्नु, आत्मालाई परमात्मासँग लय गर्नु योग हो। हेर्नुहोस्, त्यस भएको हुनाले तन्त्र मन्त्रहरू छन्। यो पुरुषोत्तम महिनामा गरेको दीपदान त्योभन्दा पनि 16 गुणा बढी हुनेछ राजन। चान्द्रायण व्रतहरू, कृच्छ चान्द्रायण व्रतानी, विभिन्न किसिमका चान्द्रायण व्रतहरू छन्, त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि 16 गुणा बढी यो फल पुरुषोत्तम महिनामा दीपदान गर्नाले हुनेछ राजन। वेदाभ्यास गया श्राद्धम गोमती तटसेवनम, वेद अभ्यास गर्नु, वेद पाठ गर्नु, गयाजीमा श्राद्ध गरिदिनु, गोमती तटमा गएर श्राद्ध गरिदिनु, त्योभन्दा पनि 16 गुणा फल पुरुषोत्तम मासस्य कलम नारदी षोडशीम, यो पुरुषोत्तम महिनामा दीपदानले गरियो भने त्योभन्दा 16 गुणा फल यहाँलाई प्राप्त हुनेछ राजन। व्यतिपात योगमा गरेको, उपकार गरेको, हजारौँ उपकार गरेको, व्यतिपात योगमा दान गरेको त्योभन्दा पनि 16 गुणा बढी अधिक यो पुरुषोत्तम महिनामा दीपदानले हुनेछ राजन। दण्डकारण्य क्षेत्रमा दान गरेको भन्दा पनि त्यो पुरुषोत्तम महिनामा दीपदान गरेको 16 गुणा फल प्राप्त हुनेछ। यसरी ज्ञान दिँदै जान लाग्नुभयो, बताउँदै जानुहुन्छ। बन्द्या बन्द्यासमा भन्यो, बन्द्या नारीहरूले पनि यो व्रत लिनुभयो भने उहाँहरूलाई सन्तान प्राप्त हुनेछ। राज्यदम राजा भ्रष्टस्य, जसको राज्य भ्रष्ट भएको छ, राज्य नासिन लागेको छ भने उहाँले पनि यो पुरुषोत्तम महिनाको व्रत अनुष्ठान गर्नुभयो, दीपदान गर्नुभयो भने उहाँको राज्य अकण्टक रहनेछ राजन। बाँझी स्त्रीले बाँझोपनलाई हटाउने वाला यो भगवान पुरुषोत्तमको कथा छ। हेर्नुहोस्, मनुष्यलाई चिताएको कुराहरू पुर्याउने रे। हेर्नुहोस्, यस्तो छ। कन्या बिन्देत भर्तारम गुणिनाम चिरजीवन, छोरी मान्छेले कुमार चाहियो भने सुशील कुमार भेटाउनेछ। हेर्नुहोस्, पतिव्रता नारीले राम्रो पति भेटाउनेछन् रे।
यो व्रत अनुष्ठान गर्नाले यहाँ बताउनुहुन्छ, विद्यार्थी लभते विद्याम सुसिद्धिम सिद्धिदायकम। यहाँ बताउनुहुन्छ विद्यार्थीले राम्रोसँग व्रत अनुष्ठानहरू एक महिनासम्म गर्यो भने यो पुरुषोत्तम महिनाको ऊ विद्वान भएर निक्लिनेछ। त्यति मात्रै होइन राजन, यहाँ बताउनुहुन्छ कुनै सिद्धि चाहनेवालाले यो सिद्धि प्राप्त गरौँ भनेर यो व्रत अनुष्ठान गर्नुभयो भने उहाँलाई सिद्धि पनि प्राप्त हुनेछ। कोष कामो लभेत कोषम मोक्षार्थी मोक्षमाप्नुयात। कोष कामो खजाना चाहनेले उहाँले खजाना प्राप्त गर्नुहुनेछ। धन सम्पत्ति चाहनेले धन सम्पत्ति चाहन सक्नुहुनेछ। अनि मोक्ष चाहनेवालाले पनि यो बेलामा एक महिनासम्म व्रत अनुष्ठान पुरुषोत्तम भगवानको आराधना दीपदान गर्नाले उहाँलाई मोक्ष प्राप्त हुनेछ। राजन, मोक्ष भनेको क्षय नहुने ठाउँ, नाश नहुने ठाउँ, जहाँ गएपछि फर्केर आउनु पर्दैन, त्यस्तोलाई भनिन्छ मोक्ष। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम। जहाँ गएपछि फर्केर आउनु पर्दैन त्यसलाई भनिन्छ राजन परमधाम। त्यही परमधाम उहाँलाई प्राप्त हुनेछ राजन बताउनुहुन्छ। उग्रदेव नाम गरेको ब्राह्मण भन्नुहुन्छ, बिना विधि बिना शास्त्रम यकुर्यात् पुरुषोत्तमे। कुनै यसमा विधि विधान छैन, कुनै शास्त्रको प्रयोजन छैन, केवल दीपम तु यत्र कुत्रापि कामितम सर्वमाप्नुयात्। हेर्नुहोस्, बताउनुहुन्छ दियो दान गर्नाले सबै कामनाहरू परिपूर्ति हुनेछ, सम्पूर्ण कामनाहरू दियो दान गर्नाले हुनेछ राजन। त्यही भएर यो महिनामा हजुरले दीपदान गर्नुहोला। यसरी ज्ञान दिँदै अगाडि बढ्नुहुन्छ। किं पुनर्विधिना वस दीपदानं प्रयत्नत तस्मात् दीपं प्रकर्तव्यो मासे पुरुषोत्तमे। यहाँ बताउनुहुन्छ हे मणिग्रीव, विधिपूर्वक लागि परेर तिमीले यो दीपदान गर्नेको कुरा मैले बताएको छु। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्छ। तस्मात् दीपम प्रकर्तव्यो, जुनसुकै कर्तव्यलाई छोडेर भए पनि यो महिनामा बाबु दीपदान गर्नुहोस् राजन। यहाँ बताउनुहुन्छ एतद हेर्नु, एतदुक्तम मया तेद्य तीव्र दारिद्र्य नाशनम। तपाईँको यो दारिद्र्य छ, यो दरिद्रता पनि छ, यो दरिद्रता पनि नाश हुनेछ राजन। स्वस्ति त्यस्तो गमिष्यामि, तपाईँलाई स्वस्ति प्राप्त हुनेछ, शान्ति प्राप्त हुनेछ। भगवान हरिलाई सम्झँदै हजुरले सन्तुष्टि रहनुहुनेछ, तपाईँको कल्याण हुनेछ। अब म तपाईँलाई कल्याण हुनेछ, म अब जाने गर्दछु भन्दै उनै ऋषि उग्रदेव हरिद्वारतिर सवारी हुनुभयो। राजालाई कल्याण दिएर आशीर्वाद दिएर उग्रदेव नाम गरेको ऋषि हरिद्वारमा सवार भयो। हरिद्वारमा सवारी भएपछि अगस्त्य ऋषि मणिग्रीव नाम गरेको राजालाई बताउनुहुन्छ, इत्युक्त्वा विप्रवर्योसौ प्रयागम सञ्जगामः। यसरी हे राजन, ती ऋषि प्रयागमा सवारी हुनुभयो, हरिद्वार हुँदै प्रयागमा सवारी हुनुभयो। विभुजम मुरली हस्तम मनसा श्री हरि स्मरण, हातमा मुरली लिनु हुने भगवान हरिलाई सम्झँदै उहाँ सवारी हुनुभयो, जानुभयो। त्यसपछि त्यही भएर भगवान हरिको नाम हामीले पनि श्रवण गर्नुपर्दछ। हरि हरति पापानी दुष्ट चित्ते हृदयस्मित। भगवान हरिको नाम एकचोटि दुष्ट चित्त भएको मान्छेले जप्यो भने पनि, लियो भने पनि मोक्ष गति प्राप्त हुनेछ राजन। यसरी बताउँदै जानुहुन्छ। आसाद्य आश्रमं भक्त्या पुरुषोत्तमाश्रमौ। त्यसपछि 3 महिना पछाडि फेरि पुरुषोत्तम महिना आइहाल्यो। पुरुषोत्तम महिना आएको समयमा हजुरहरूले के गर्नुभयो भन्दा गुरुलाई बोलाउनु भयो। गुरुलाई बोलाएर पुरुषोत्तम महिनाको अनुष्ठानहरू गर्न लाग्नुभयो राजन। हजुरहरूले बत्तीहरू बाल्नुभयो, चिउरीको तेलद्वारा बत्तीहरू बाल्नुभयो, घिउहरू द्वारा बत्तीहरू बाल्नुभयो। उग्रदेव प्रसादेन विधिपूर्व मनोमलो, हजुरहरूले उग्रदेवको प्रसादले विधिपूर्वक पूजा अनुष्ठानहरू थाल्न लाग्नुभयो राजन। पूजा अनुष्ठान थालेको प्रभावले आज तपाईँलाई यो ऐश्वर्य प्राप्त भएको छ राजन। हेर्नुहोस्, चित्रबाहु हुनुहुन्थ्यो पहिला तपाईँ, वीरबाहुको छोरा। वीरबाहु सुत तम च चित्रबाहु रीति सुत पूर्वस्मिन् यो मणिग्रीवो मृगहिंसा परायण। तपाईँ वीरबाहुका पुत्र चित्रबाहु रहेर राजा हुनुभयो। पूर्वजन्ममा यस्तो हुनुहुन्थ्यो मणिग्रीव, अहिले चाहिँ मणिग्रीव हुनुभएको छ। त्यस भएको हुनाले राजन तपाईँ ज्यादै पवित्र हुनुहुन्छ। पूर्वजन्ममा तपाईँ मृग हिंसा गर्नेवाला हुनुहुन्थ्यो, अहिले चाहिँ भगवानको कृपाले ज्यादै ब्राह्मण भक्ति गर्नुभएको छ राजन। यो पुरुषोत्तम भगवानको प्रभाव हो। इयं चन्द्रकला नाम्नी महिषी या धुना तब। तपाईँको यो पत्नी पहिला चन्द्रकला नाम थियो, अहिले सुन्दरी ती तपाईँको पत्नी सुन्दरी चित्रबाहु भएको बेलामा सुन्दरी नाम भएको छ अहिले, हेर्नुहोस्। त्यसो भएको हुनाले पतिव्रतेन धर्मेण, पतिव्रता धर्मले गर्दा तपाईँले सबै फल पनि प्राप्त गर्नुभयो। हजुर दुईजना मिलेर पुरुषोत्तम भगवानको सेवा अर्चना गर्नुभयो। कृतेन दीपदानेन मासेसी पुरुषोत्तम, तपाईँहरूले यो पुरुषोत्तम महिनामा अनुष्ठान गर्नुभयो, पुरुषोत्तम भगवानको दीपदानहरू गर्नुभयो, घिउको बत्तीहरू बालेर अनुष्ठानहरू गर्नुभयो। त्यसो भएको हुनाले किम पुनः सरसिपा दीपम तैल तेल या पुनः सकिन्छ भने घिउको बत्तीहरू बाल्नु, अब सकिँदैन भने तिलका बत्ती तेलद्वारा बत्तीहरू बाल्नु। राजन अखण्ड हेर्नुहोस्, यकरोति अखण्डम वै मासे पुरुषोत्तम, जसले अखण्ड बत्ती घिउको बाल्दछ अथवा सर्स्यौँको तेलको तेलद्वारा बत्ती बाल्दछ अथवा चिउरीको तेलद्वारा अखण्ड बत्ती एक महिनासम्म अखण्ड बत्ती दीप प्रज्वलन गर्दछ भने राजन पुरुषोत्तम दीपस्य फलमेतन्न संशय। पुरुषोत्तम महिनामा दियो दान गरेको, दीप अखण्ड बत्ती बालेको फल ज्यादै पवित्र हुनेछ। र यो व्रत गर्दछ भने त्यसको व्रतको फल पत्ता र साध्य छैन। भगवान पुरुषोत्तमको त्यस्तो फल दिनुहुन्छ भगवानले। दीप कलश गणेशको आराधना गर्नु, कर्मको साक्षी दीप प्रज्वलन गर्नु, अनि सारा देवी देवताहरू मूर्तिमान भएर कलशमा आएर बस्नुहुन्छ, कलशको पूजा अर्चना गर्नु, कुनै विघ्न बाधा नपरोस् भन्नको लागि गणेशको आह्वान गर्नु, अनि चतुर्व्यूह अवतारको पूजा अर्चना गर्नु, वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी चतुर्व्यूह अवतार चार सुरमा पूजा अर्चना गर्नु, माझमा अष्टदल बनाएर कलशमाथि, तामाको कलशमाथि थाली राखेर अष्टदल बनाएर सुनको प्रतिमाद्वारा प्राण प्रतिष्ठा गरेर राजन भगवान राधा पुरुषोत्तमको पूजा अर्चना गर्नु षोडोपचारले भनिसकेपछि राजाले त्यही अनुसारको कर्म गर्नुभयो। पुरुषोत्तम भगवानको सेवा अर्चना गर्नुभयो। भगवान पुरुषोत्तमको सेवा अर्चना गरेको प्रभावले उहाँले अकण्टक कहिले नाश नहुने राज्य भेटाउनुभयो, प्राप्त गर्नुभयो। वाल्मीकि ऋषिले यसरी भन्नुभयो। त्यसपछि अगस्त्य ऋषि पनि यस्ता प्रकारले चित्रबाहु नाम गरेको राजालाई पूर्वजन्मको वृत्तान्त बताएर राजाले गरेको सत्कार ज्यादै प्रसन्न भएर अनि अक्षय फल प्राप्त दिनुभयो राजालाई। हेर्नुहोस्, त्यही भएर हामीले पनि अक्षय फल प्राप्त गर्नु छ भने भगवान पुरुषोत्तमको सेवा गरिहाल्नु पर्दछ। भगवान पुरुषोत्तम भगवानको सेवा जसले गर्दछ त्यसले भुक्ति र मुक्ति प्राप्त गर्दछ। भुक्ति यह जन्ममा सुख सम्पत्ति, मुक्ति परजन्ममा भगवानको धाम भेटाउने काम उसैले गर्दछ। केही गर्नु पर्दैन। 33वटा मालपा भगवान राधासहित पुरुषोत्तम भगवानलाई अर्पण गर्नु सकिन्छ। घिउमा पकाएका मालपाहरू उत्तम मानिन्छ। काँसको थालमा राख्नु, काँसैको थालले छोप्ने कामहरू गर्नु, काँसको कचौरीमा घिउ राख्नु, तामाको थालीमा तिल राख्नु, तिल तामाको थालीमा सकिएन भने बोतामा, सालका पातमा गाँसेको बोतोमा तेल राख्नु, सुनको प्रतिमा राखेर माथिबाट काँसैको थालले छोप्ने कामहरू गर्नु। एउटा एउटा नाम पढ्दै एउटा एउटा मालपा भगवानको नाम पढ्दै राख्ने कामहरू गर्नु।
काँसको थालले माथिबाट छोप्ने कामहरू गर्नु, पहेँलो कपडाले बेरेर सात फन्का धागोले घुमाएर अनि ब्राह्मणलाई दान गर्नाले पनि राजन यो महिनामा भुक्ति र मुक्ति मिल्नेछ, दीपदानको यस्तो प्रभाव रहेको छ भनेर यसरी उग्रदेव नाम गरेको ऋषि पनि सवारी हुनुभयो, अगस्त्य ऋषि पनि सवारी हुनुभयो र वाल्मीकि ऋषिले यिनै दृढधन्वा नाम गरेको राजालाई पहिलो जन्मको चरित्र श्रवण गराएर दृढधन्वा नाम गरेको राजा पनि ज्यादै हर्षले प्रसन्न हुनुभयो। प्रभु, यस्ता कथा मलाई सुनाइबक्स्यो, धन्य धन्य मेरो गुरु भन्दै गुरुलाई साष्टाङ्ग प्रणाम गर्नुभयो र गुरु अगस्त्य ऋषि पनि आफ्नो धाम सवारी हुनुभयो। राजा पनि शान्त भएर आनन्द भएर अकटङ्ग राज्य प्राप्त गर्दै अन्तिममा भगवानको धाम सवारी भयो। यस्ता कथाहरू यहाँहरूलाई पनि यो नेपाल नेटवर्क टेलिभिजनबाट यहाँहरूलाई प्रस्तुत गरियो। यहाँहरूलाई कस्तो लाग्दछ सुझाव सल्लाह दिनुहुनुको लागि हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमबाट म पनि बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।